नेकपा एमाले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि समानुपातिक तर्फको नामावली पारित गरेको छ। आइतबार केपी ओली निवास बालकोटमा बसेको एमाले सचिवालय बैठकले 57 जना महिला समेटेर 110 जनाको समानुपातिक सूची तयार गरेको हो। त्यस्तै प्रदेशसभाका लागि 220 जनाको नाम छनौट भएको एमाले प्रचार विभागका उपप्रमुख पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो। सोमबार निर्वाचन आयोगमा समानुपातिक सूची बुझाउने उहाँले बताउनुभयो।
आगामी मङ्सिर 4 गते सम्पन्न हुन गइरहेको प्रतिनिधि सभातर्फको 40% हुने समानुपातिक तर्फको उम्मेदवारहरूको आज नामावली चाहिँ प्रस्ताव गरेको छ। त्यो प्रस्ताव पारित गरेको छ। 110 जनाको नाम चाहिँ प्रस्ताव गर्दाखेरि आदिवासी जनजातितर्फ 32 जना, खस आर्यतर्फ 34 जना, त्यसमा आधा आधा महिला पुरुष, त्यस्तै थारूतर्फ 7 जना, 4 जना महिला र 3 जना पुरुष, मधेसीतर्फ दलिततर्फ 15 जना, 8 जना महिला र 7 जना पुरुष, मधेसीतर्फ मधेसी क्लस्टरमा 17 जना, त्यसमध्ये 9 जना महिला र 8 जना पुरुष र मुस्लिमतर्फ 5 जना, 3 जना महिला र 2 जना पुरुष गरेर महिला 57 जना हुने गरेर 110 जना समानुपातिक तर्फको उम्मेदवारहरूको नाम चाहिँ तयार गरेका छौँ हामीले। त्यस्तै मध्य प्रदेश नम्बर 1 का लागि 20 जना महिला नघट्ने गरेर 37 जनाको नाम लिस्ट तयार गरेका छौँ। मध्य प्रदेशको लागि 23 जना महिलामा नघट्ने गरेर 43 जनाको नामावली हामी तयार गरेका छौँ, नाम प्रस्ताव तयार गरेका छौँ। त्यस्तै बागमती प्रदेशको लागि क्लस्टर वाइज भन्दाखेरि आदिवासी जनजातिहरूको 23 जना, त्यसमा 12 र 11 महिला पुरुष, त्यस्तै खस आर्यतर्फ 16 जना, 8 8 जना, थारूतर्फ 1 जना महिला, दलिततर्फ 3 जना, 2 महिला र 1 पुरुष, मधेसीतर्फ 1 जना महिला र मुस्लिमतर्फ अहिले मुस्लिमको कोटा छैन, त्यसकारणले 44 जना बढी महिला चाहिँ 24 जना नघट्ने गरेर नाम लिस्ट तयार भएको छ। त्यस्तै प्रकारले गण्डकी प्रदेशको लागि आदिवासी जनजातितर्फ 11 जना, 6 जना महिला र 5 जना पुरुष, खस आर्यतर्फ 9 जना, 9 जनामा 5 जना महिला र 4 जना पुरुष, त्यस्तै दलिततर्फ 4 जना, 2 जना महिला र 2 जना पुरुष गरेर गण्डकी प्रदेशको 24 जनाको नेम लिस्ट तयार भएको छ। त्यसमा महिला चाहिँ 13 जना रहने गरेर। त्यस्तै लुम्बिनी प्रदेशको लागि आदिवासी जनजातिबाट 7 जना, 4 जना महिला र 3 जना पुरुष, खस आर्यतर्फबाट 17 जना, 9 जना महिला र 8 जना पुरुष, थारूतर्फ 5 जना, 3 जना महिला र 2 जना पुरुष, मधेसीमा 5 जना, 3 जना महिला र 2 जना पुरुष र मुस्लिममा 3 जना, 2 जना महिला र 1 जना पुरुष गरेर महिला 20 जना नघट्ने गरेर 35 जना, 3 जना अल्पसङ्ख्यक सहित रहने गरेर चाहिँ हामीले नेम लिस्ट तयार गरेका छौँ। त्यस्तै प्रकारले कर्णाली प्रदेशको लागि आदिवासी जनजातिको 1 जना महिला, खस आर्यतर्फबाट 10 जना, 5 जना महिला, 5 जना पुरुष, थारूतर्फ दलिततर्फ 4 जना, 2 जना महिला र 2 जना पुरुष र यतिकै। त्यस कारणले 16 जना मध्ये 5 जना पिछडिएको क्षेत्र समेत रहने गरेर बढीमा महिला 8 जना गरेर हामीले यो लिस्ट तयार गरेका छौँ। र सुदूरपश्चिमको लागि आदिवासी जनजातिको 1 जना महिला, खस आर्यतर्फबाट 6 जना महिला, 6 जना पुरुष, थारूतर्फ 2 जना पुरुष महिला, 2 जना पुरुष र दलिततर्फ 2 जना महिला र 2 जना पुरुष र मधेसी 1 जना महिला र मुस्लिम 1 जना महिला गरेर 21 जनामा 3 जना पिछडेको क्षेत्रको सहित महिला 11 जना रहने गरेर हामीले टोटल प्रदेश सभाहरूको लागि 220 जनाको नेम लिस्ट तयार गरेका छौँ। भोलि हामी यो नामावली निर्वाचन आयोगमा बुझाउँछौँ।
उहाँले सूची तयार गर्दा यसअघि समानुपातिकबाट सांसद बनेका, प्रत्यक्षमा उम्मेद्वार बनेका र स्थानीय तहमा उम्मेद्वार बनेकालाई अवसर नदिएको बताउनुभयो। काठमाडौँको हात्तीसारमा पनि टुकुचा खोलाको उत्खनन गरिएको छ। आइतबार महानगरको टोलीले डोजर लगाएर उत्खनन गर्दा हात्तीसारमा टुकुचा खोला भेटिएको हो। महानगरले काठमाडौँको जय नेपाल हलबाट सुरु गरेको उत्खननलाई आइतबार पनि निरन्तरता दिएको हो। यसैबीच उच्च अदालत पाटनले टुकुचा खोलामाथि बनेका घरहरू नभत्काउन अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ।
आइतबार न्यायाधीश दिपेन्द्र बहादुर बमको इजलासले टुकुचा खोलामाथि बनेका जेनेक्स इन्भेस्टमेन्ट, उत्तरमान लामा र प्रेसिडेन्ट ट्राभल्स एन्ड टुर्सका घरहरू नभत्काउन आदेश दिएको हो। यसैगरी अदालतले अल्पकालीन अन्तरिम आदेश दुवै पक्षको बहस सुनेर मात्रै दिइने पनि भनेको छ। त्यस्तै पुरातत्व विभागले टुकुचा खोलाको विस्तृत अध्ययन गर्ने भएको छ। टुकुचा खोला छोप्न बनाइएको संरचना कति पुरानो हो भन्ने बारे विभागले अध्ययन गर्ने भएको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसदको कार्यकाल सकिए लगत्तै निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले सफाई पाइसकेको बताउनु भएको छ। आइतबार भक्तपुरको बालकोटमा बसेको एमाले सचिवालय बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै ओलीले संसदको कार्यकाल समाप्त भएको र त्यसअघि महाअभियोग पारित नभएकाले जबराले सफाई पाइसकेको बताउनु भएको हो। सत्ता पक्षले आफैले महाअभियोगमा ढिलाइ गरेर र समयमा प्रक्रिया अघि नबढाएर सफाई दिएको उहाँको भनाइ छ। ओलीले जबराको निवास घेराउ गरेर तमासा देखाएको टिप्पणी समेत गर्नुभयो। उहाँले संविधान कानून नमान्ने र जंगली राज चलाउने परिपाटीले प्रजातन्त्र नै नरहने जिकिर गर्नुभयो।
लोकतन्त्रमा संविधान हुन्छ, कानुन हुन्छ, लोकतन्त्रका विधि प्रक्रिया पद्धतिहरू हुन्छन् र त्यसको मर्यादा सबैले पालन गर्नुपर्छ। अब संविधानै नमान्ने हो भने, कानुनै नमान्ने हो भने, कानुनको राज होइन जङ्गली राज चलाउने हो भने, बलको भाषा बोल्ने हो भने र सत्ताको दुरुपयोग गर्ने हो भने त्यो डेमोक्रेसी हुँदैन। को व्यक्ति कस्तो के भन्ने कुरासँग हाम्रो प्रश्न होइन, तर नेपाल कानुनी राजको हिसाबले चल्नुपर्छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर माथि लागेको महाअभियोग, त्यो महाअभियोगको प्रस्ताव प्रतिनिधि सभाले 2/3 पारित गर्नु पर्थ्यो, सदर गर्ने हो भने, होइन भने 2/3ले पारित नगर्दा असफल हुन्थ्यो। तर षड्यन्त्रपूर्ण ढङ्गले 6 महिनासम्म फागुन 1 गते दर्ता भयो, 78 साल फागुन 1 गते, 79 साल भदौ 1 गतेसम्म सभामुखज्यूले आफ्नो घर्रामा सत्तापक्षीय स्वार्थवश राख्नुभयो र उहाँले कारबाही अगाडि नै बढ्न दिनु भएन, रोक्नु। प्रमुख प्रतिपक्षीको तर्फबाट हामीले यो प्रधान न्यायाधीश जस्तो व्यक्तिमाथि, त्यस्तो ओहदाको व्यक्तिमाथि कुनै आरोप अभियोग लागिसकेपछि र प्रतिनिधि सभा जस्तो ठाउँमा त्यो दर्ता भइसकेपछि यसरी केही नभए झैँ गरेर निष्क्रिय बस्न हुँदैन र त्यसको किनारा गर्नुपर्छ भनेर भन्यो। तर सत्ता पक्षले गणितीय खेल र षड्यन्त्र त्यसमा पनि बनिराख्यो। दुःखको कुरा हो यो। र हिजो संसदको अधिवेशन सिद्धियो, अधिवेशन मात्रै सिद्धिएन, यो संसदको कार्यकालै सिद्धियो। यसो भइसकेपछि त्यो महाअभियोगको प्रस्ताव पारित भएन। दर्ता भयो र पारित भएन भने, त्यो पारित भएन भनेपछि त कुरा सिद्धियो। त्यसमा सत्ता पक्षले उहाँलाई सफाइ दियो, विलम्ब गरेर सफाइ दियो, प्रक्रिया अगाडि नबढाएर सफाइ दियो, आफैले खालेको खनेको खाल्टोमा आफै परेर सफाइ दियो, अथवा आफैले थापेको पासोमा आफै परेर सफाइ दियो, त्यो ऊ जानुहोस्, सफाइ त दियो, अथवा पारित गरेन।
अर्को सदनले, अर्को निर्वाचित संसदले यसलाई टेक ओभर गर्ने भनेर उहाँहरूले सिफारिस गर्नुभएको छ।
अच्छा, त्यसले पनि गरेन भने, त्यसले पनि गरेन, त्यहाँको सभामुखले पनि घरमा राख्यो भने फेरि अर्कोले गर्ने। 3 महिनाभित्र यो प्रश्न टुङ्ग्याउनुपर्छ।
यो सधैँ जिन्दगीभरि चलाउने विषय होइन। कार्यकाल हुन्छ, अवधि हुन्छ, कुनै पनि प्रक्रियाको, संसदीय प्रक्रियाको अवधि हुन्छ, प्रस्तावहरू कहिलेसम्ममा टुङ्ग्याउने भन्ने अवधि हुन्छ, त्यसको कानुनी व्यवस्था छ। अनि सत्तामा पुगेर सेना प्रहरी हातमा लिएर हातमा छ भनेपछि जे पनि गरे हुन्छ। अब मान्छेको घर घेर्ने, नजरबन्द बनाउने, यस्तो तमासा लोकतन्त्रमा अभियोग पुष्टि नभएपछि प्रधान न्यायाधीश, अभियोग पुष्टि भएन त प्रधान न्यायाधीशले के गर्ने त? सरकारले पुष्टि गर्नुपर्ने गरेन।
संसदले निलम्बन फुकुवा भएको पत्र पठाउन मिल्दैन भनेर भने।
प्रधान न्यायाधीशलाई त घेर्छ भने संसदको कर्मचारीले के भन्छ? बोरिस येल्सिनले रुसमा संसदमाथि गोलाबारी गरेको थियो, गोलाबारी गरेको थियो ड्याङ के ड्याङ। अब यस्ता बोरिस येल्सिनहरूसँग संसदका कुरा के गर्ने?
ओलीले महाअभियोग प्रस्तावमा सत्तापक्ष आफ्नो षड्यन्त्रको खाल्टोमा परेको तर्क गर्नुभयो। परिवारको सुख शान्ति र दीर्घायुको कामना सहित आइतबार जितिया पर्व मनाइएको छ। मध्य तराईका महिलाले विशेष रूपमा मनाउने यो पर्व आइतबार काठमाडौँमा पनि मनाइएको हो। थारू महिला समाज नेपाल र थारू महिला समाज उपत्यका समितिले आइतबार काठमाडौँको पर्यटन बोर्डमा थारू राष्ट्रिय पर्व जितिया आयोजना गरेको थियो। जितिया पर्वको मुख्य दिन निराहार व्रत बसेर विधिवत रूपमा पर्वको समापन गर्ने गरिन्छ। परिवारको सुख शान्ति र दीर्घायुको कामना गर्दै आपसी प्रेम साटासाट गरेर यो पर्व मनाउने गरिन्छ। आश्विन कृष्ण अष्टमीका दिन विशेष गरी तराईवासी मधेसी र थारू महिलाले जितिया पर्वलाई आफ्नो सन्तानको सुख शान्ति र प्रगतिको कामना सहित मनाउने एउटा उत्साहजनक एवं विशिष्ट पहिचान भएको पर्वको रूपमा लिने गरिएको छ। विश्व आत्महत्या रोकथाम दिवस आइतबार विभिन्न जनचेतनामूलक कार्यक्रमको आयोजना गरी मनाइएको छ। दिवसका अवसरमा जिल्ला प्रहरी कार्यालय उदयपुरले गाईघाट तथा मातहतका प्रहरी कार्यालयहरू, इलाका प्रहरी कार्यालय कटारीले कटारी, इलाका प्रहरी कार्यालय बेलकाले रामपुर र इलाका प्रहरी कार्यालय बेलटारले बेलटार बजारमा छुट्टा छुट्टै कार्यक्रमको आयोजना गरेका छन्। जिल्लाको चौदण्डीगढी नगरपालिकाको बेलटार बजार स्थित बस पार्कमा इलाका प्रहरी कार्यालय बेलटारको आयोजनामा चौदण्डीगढी नगरपालिकाकी उपप्रमुख मनिका देवी दुलाल लगायत सहभागी भएर कार्यक्रम आयोजना गरिएको हो। कार्यक्रममा आत्महत्या न्यूनीकरण सम्बन्धी विभिन्न नाराहरू, जीवनलाई आत्मसात गर, आत्महत्या बन्द गर, समाज बलियो बनाऊ लगायतका प्लेकार्डसहित नगर परिक्रमा गरिएको थियो। सहभागीहरूले नेपालमा आत्महत्यालाई निरुत्साहित गर्न जनचेतनामूलक कार्यक्रम निरन्तर गर्नुपर्ने बताएका थिए। हरेक वर्ष सेप्टेम्बर 10 मा विश्व आत्महत्या दिवस मनाउँदै आएकोमा यो वर्ष बेलायती महारानी एलिजाबेथ द्वितीयको निधनमा शोक बिदा परेका कारण स्थगित भएको कार्यक्रम आइतबार मनाइएको हो। सरकारले सार्वजनिक संस्थान सुझाव समिति गठन अवधारणा पत्र स्वीकृत गरेको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न आइतबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले सार्वजनिक संस्थान सुझाव समिति गठन अवधारणा पत्र स्वीकृत गर्दै संस्थान सुझाव सम्बन्धी समिति गठन गर्ने निर्णय गरेको जानकारी दिनुभयो। बैठकले कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिको अध्यक्ष पदमा कृषि तथा पशुपक्षी विकास मन्त्रालयमा कार्यरत सहसचिव कालीप्रसाद पराजुलीलाई तोक्ने निर्णय गरेको छ। त्यस्तै कार्तिक 1 गतेदेखि 4 गतेसम्म नयाँ दिल्लीमा आयोजना हुने इन्टरपोलको 90औं महासभामा सहभागी हुन प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहलाई सहभागी हुन स्वीकृति दिने निर्णय पनि गरेको प्रवक्ता कार्कीले बताउनुभयो। मन्त्री परिषदले कोहलपुर सुर्खेत दैलेख 132 केबी प्रसारण आयोजनाका लागि जग्गा प्राप्ति गर्ने र प्रारम्भिक कारबाही चलाउने अधिकारी तोक्ने निर्णय गरेको उहाँले बताउनुभयो।
नेपालको संविधानको धारा 53 को उपधारा 2 बमोजिम संघीय संसदको दुवै सदनको चालु अधिवेशन सम्वत 2079 साल असोज 1 गते शनिबार राति 12 बजेदेखि अन्त हुन सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने।
सार्वजनिक संस्थान सुझाव समिति गठन अवधारणा पत्र 2079 स्वीकृत गर्ने र संस्थान सुझाव सम्बन्धी समिति गठन गर्ने। विद्युत सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक सङ्घीय संसदबाट फिर्ता लिन स्वीकृति दिने। विधायन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति प्रदान गर्ने। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिको अध्यक्ष पदमा कृषि तथा पशुपक्षी विकास मन्त्रालयमा कार्यरत सहसचिव श्री कालीप्रसाद पराजुलीलाई तोक्ने। 2079 साल कार्तिक 1 देखि 4 गतेसम्म नयाँ दिल्लीमा आयोजना हुन गइरहेको इन्टरपोलको 90औं महासभामा प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहलाई सहभागी हुन स्वीकृति दिने। संयुक्त अधिराज्यका महारानी एलिजाबेथ द्वितीयको 19 सेप्टेम्बर 2022मा हुने राजकीय अन्त्येष्टिमा नेपालको तर्फबाट परराष्ट्र मन्त्रीको नेतृत्वको प्रतिनिधिमण्डललाई सहभागी हुन स्वीकृति प्रदान गर्ने। राष्ट्रिय भूमि आयोगका सदस्यहरूमा नवलपरासी पश्चिम पालिन नन्दन गाउँपालिका 2 का श्री सुदर्शन खरवारलाई नवलपरासी पश्चिमको र पोखरा नगरपालिका वडा नम्बर 9 का सोमबहादुर नेपालीलाई कास्की जिल्ला समितिको विज्ञ सदस्य पदमा नियुक्त गर्ने। कोहलपुर सुर्खेत दैलेख 132 केवी प्रसारण आयोजनाका लागि जग्गा प्राप्ति गर्ने प्रारम्भिक कारबाही चलाउने अधिकारी तोक्ने। 2079 कार्तिक 8 र 9 मा जेनेभामा आयोजना हुने Commission on Science and Technology for Development Intersessional Plan मिटिङमा सचिव विज्ञान तथा प्रविधिलाई भाग लिन स्वीकृति दिने। नेपाल सरकार मन्त्री परिषदको 2077 7/27 को निर्णय बमोजिम विराटनगर विमानस्थलका लागि 126.46 बिघा जग्गा अधिग्रहण गर्न नेपाल नागरिक उड्डयन प्राधिकरणलाई स्वीकृति प्रदान गर्ने भन्ने निर्णय भएकोमा उक्त जग्गा प्राप्त नगर्ने। 2079 साल भदौ 21 गतेको निर्णयमा छुट भएको शहीद दशरथ चन्द स्वास्थ्य शिक्षा प्रतिष्ठान सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिने। धन्यवाद।
त्यस्तै बैठकले मन्त्री परिषदको यसअघि 2077 साल कार्तिक 27 को निर्णय बमोजिम विराटनगर विमानस्थलका लागि 126.46 बिघा जग्गा अधिग्रहण गर्न नागरिक उड्डयन प्राधिकरणलाई स्वीकृति प्रदान गर्ने निर्णय भएकोमा उक्त जग्गा प्राप्त नगर्ने निर्णय गरेको छ। नेपालमा थप 59 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 1753 PCR परीक्षणका क्रममा 25 जना र 1129 एन्टिजेन परीक्षणका क्रममा 34 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण आइतबार कसैको पनि मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 161 संक्रमित कोरोना मुक्त भएका छन्। हाल नेपालमा 1830 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई सर्वोच्च अदालत जान रोक लगाइएको छ। महाभियोग लगाउनु पर्ने आधार र कारण रहेको भन्दै संसदको महाभियोग सिफारिस समितिले प्रतिवेदन बुझाएपछि जबराले आफू सर्वोच्च अदालतको नियमित जिम्मेवारीमा फर्कने भनेर सर्वोच्च अदालतलाई खबर गर्नुभएको थियो। तर निलम्बन फुकुवा नभएको भन्दै नेपाल बार र सर्वोच्च बारका कानून व्यवसायीहरूले जबरालाई सर्वोच्च छिर्न नदिने अडान लिएका छन्। त्यस्तै जबरालाई आफ्नै निवासबाट पनि बाहिर निस्कन रोक लगाइएको छ। जबरालाई सर्वोच्चमा रोक लगाउनका लागि उपस्थित नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले महाभियोग लगाउनु पर्ने भनेर संसदलाई प्रतिवेदन पेश गरिसकेको अवस्थामा अदालत फर्कन नमिल्ने बताउनुभयो।
संसद अविच्छिन्न उत्तराधिकारीवाला संस्था भएकाले अर्को संसदले यस विषयलाई निरन्तरता दिने उहाँले बताउनुभयो। त्यस्तै वरिष्ठ अधिवक्ता चण्डेश्वर श्रेष्ठले निलम्बित जबरा प्रतिनिधि सभाले महाभियोगको टुङ्गो नलागेसम्म सर्वोच्च अदालतमा काममा फर्कन नमिल्ने जिकिर गर्नुभयो। महाभियोगको निर्क्योल भइ नसकेको अवस्थामा जबरा अदालत आउन नपाइने उहाँको भनाइ छ।
सर्वोच्च अदालत आउनुहुन्छ भन्ने सूचना प्राप्त भएको हुनाले हामीले चाहिँ नेपाल बार एसोसिएसन, सर्वोच्च बार एसोसिएसन र विभिन्न हाम्रा बार इकाइहरू, काठमाडौँ उपत्यकाभरिका बार इकाइहरू सबैजना एकै ठाउँमा जम्मा भएर हामी चाहिँ करिब 1.5 घन्टा जति पर्ख्यौँ अदालतको गेटमा। अब हामीलाई के लाग्यो भने यतिपछि अब सबै काम अदालतमा, उच्च अदालत सब खुलिसक्यो, काम सुचारू भएको छ। यस्तो अवस्थामा अब आज हामीले आफ्नो कार्यक्रमलाई यहीँ स्थगित गरेका छौँ। त्यसैले गर्दाखेरि अब यो चाहिँ कस्तो अवस्था हो भने निलम्बनको अवस्थामा भएका प्रधान न्यायाधीश आउन नसक्ने कुरा चाहिँ हामीले संवैधानिक रूपमा पनि र कानुनी रूपमा पनि त्यही हुने अवस्थामा यो आउने सूचनाले गर्दाखेरि चाहिँ नेपाल बार एसोसिएसनले जुन आन्दोलन गरिराखेको थियो, यो भ्रष्टाचारको खिलाफमा जुन आन्दोलन थियो र त्यसको बहिर्गमन प्रधान न्यायाधीश बाहिर निस्केपछि मात्रै हुन्छ उहाँको क्रियाकलापको कारणले भन्ने कुरा चाहिँ नेपाल बार एसोसिएसनले लागेर जुन आन्दोलन सञ्चालन भयो त्यसको यो चरण यहाँहरूलाई थाहा छ। संसदबाट चाहिँ अहिले के छ भने संसदले महाभियोग प्रस्ताव जुन प्रतिवेदन छ समितिबाट पनि प्रतिवेदन चाहिँ फुल हाउसमा गइसकेको अवस्था भएको हुनाले त्यो महाभियोग प्रस्ताव कन्टिन्यू छ। यो आगामी संसदले त्यसलाई चाहिँ छिनोफानो गर्नेछ। त्यसैले गर्दाखेरि चाहिँ उहाँ आउन सक्ने अवस्था रहँदैन। उहाँ आउनुभयो भने प्रोटेस्ट गर्नको लागि हामी चाहिँ यो सर्वोच्चको गेटमा थियौँ। आजको कार्यक्रम त्यसैले गर्दाखेरि यहाँ स्थगन भएको छ।
लामो समयदेखि तपाईँ र तपाईँहरू बार एसोसिएसन र उहाँबिच चाहिँ एक खालको भनौँ न मनमुटाव या भनौँ द्वन्द्व छ।
यो उहाँ बिचमा होइन, मनमुटाव होइन, यो चोलेन्द्र शमशेर राणाको विरुद्धको आन्दोलन पनि होइन, यो न्यायपालिकाको विकृति, विसङ्गति र भ्रष्टाचार अन्त्य गर्ने आन्दोलन हो। त्यसैले उहाँ त सामान्य एउटा कडी मात्रै हो, उहाँ बिचमा पर्नु भएको हो। उहाँको क्रियाकलापका कारणले गर्दाखेरि न्यायपालिका थिलो थिलो भयो भन्ने दृष्टिकोणले उहाँको विरुद्धमा उहाँको यो आउटिङ हुनुपर्दछ, अर्थात् उहाँको चाहिँ बहिर्गमन हुनुपर्छ भनेर नेपाल बारले सर्वोच्च बारले भन्यो। त्यसै आधारमा यो आन्दोलन सञ्चालन भएको हो। उहाँ आउन सक्ने परिस्थिति थिएन, त्यसकारण उहाँको विरुद्धको आन्दोलन होइन, यो समग्र न्यायपालिकाको शुद्धिकरणको आन्दोलन।
हामीले निलम्बित चोलेन्द्र बिचौलियाको नाइके, भ्रष्टाचारको नाइके भनेर यही प्राङ्गणमा हामीले नारा लगाएका थियौँ। त्यो नारा साबित भएका छन्। उहाँ अभियोगको प्रस्ताव हिजो छानबिन समितिले रिपोर्ट दिइसकेको छ, हाउसमा विचाराधीन अवस्थामा छन्। उसको निर्क्योल अझ भइसकेको छैन। संविधानको धारा 101 को उपधारा 6 अनुसार कारवाहीको टुङ्गो नलागेसम्म सर्वोच्च अदालतमा आफ्नो कार्यमा फर्कन आउन नपाउने व्यवस्था हुँदाहुँदै पनि हिजो बेलुका उहाँले सर्वोच्च अदालतमा आउने धृष्टता गर्ने कुराहरू जुन समाचारमा आयो, त्यस कारणले गर्दाखेरि सर्वोच्च अदालत न्यायपालिकाको गरिमालाई कायम राख्नको लागि नेपाल बार जसरी पहिलादेखि नै पहरेदारको भूमिका निर्वाह गर्दै आएको छ र आज पनि र भोलिका दिनमा पनि न्यायपालिकालाई धुमिल पार्ने काम कहीँ कतैबाट आउन नदिनको लागि बार सदैव कटिबद्ध छ। त्यस किसिमको खराबीहरूको विरुद्धमा नेपाल बार सदैव अगाडि बढिरहेको हुन्छ।
प्रतिनिधि सभाको कार्यकाल सकिएकाले आफू विरुद्धको महाभियोग प्रस्ताव पनि निस्तेज भएको तर्क गर्दै जबरा सर्वोच्च फर्किन खोजेको बताइएको छ। नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले गठबन्धनमा रहेका सबै दललाई चित्त बुझाउने गरी सीट बाँडफाँड हुने बताउनु भएको छ। लौह पुरुष गणेशमान सिंहको 25औं स्मृति दिवसका अवसरमा गणेशमान सिंह फाउन्डेसनले आइतबार काठमाडौँमा गरेको माल्यार्पण कार्यक्रममा नेता सिंहले गठबन्धनमा रहेका दलहरूलाई चित्त बुझाउने गरी सम्मानजनक ढंगले सीट बाँडफाँड हुने बताउनुभयो। उहाँले आगामी निर्वाचनमा पनि संविधान कार्यान्वयनका लागि कंग्रेसले नै म्यान्डेट पाउने दावी गर्नुभयो। नेता सिंहले यसअघि जनताले कम्युनिस्टलाई सरकारमा पुर्याए पनि कम्युनिस्ट दलहरूले जनताको म्यान्डेट अनुसारको काम गर्न नसकेको जिकिर गर्नुभयो। संविधानको सफल कार्यान्वयनका लागि आगामी मङ्सिर 4 गतेको निर्वाचनमा कंग्रेस नेतृत्वको गठबन्धनको जित निश्चित रहेको नेता सिंहको भनाइ छ।
चाहिँ यो गठबन्धनको चाहिँ यो सिट एडजस्ट गर्नुको लागि होइन त्यो चाहिँ बसिरहेको छ। अब सिट कस्तो भन्दाखेरि यो चाहिँ अब यो चाहिँ जुन डिस्ट्रिब्युसन गर्दाखेरि अब प्रायः सबै अब गठबन्धनका सबै दलहरूलाई चाहिँ चित्त बुझाउनु पर्ने हुन्छ होइन।
त्यो अब सकेसम्म चित्त बुझाउने र चाहिँ सबैलाई चित्त बुझ्दो किसिमले यो चाहिँ के छ भन्दाखेरि टिकट डिस्ट्रिब्युसन गरेर आउने यो चाहिँ फ्रेस इलेक्सनबाट म्यान्डेट यो चाहिँ अब वर्तमान गठबन्धन सरकारलाई चाहिँ का दलहरूलाई चाहिँ हुने गरिकन हामीले चाहिँ मिलाएर चाहिँ अगाडि जाने काम सजिलो छैन, गाह्रो छ होइन, तर गरिरहेछ। त्यो चाहिँ उचित समयमा चाहिँ त्यसको चाहिँ आउँछ। त्यसमा चाहिँ आउने यो चाहिँ निर्वाचनमा अब हामीले चाहिँ भनौँ न दोस्रो संविधान सभाबाट संविधान हामीले चाहिँ जारी गऱ्यौँ, काङ्ग्रेसको नेतृत्वमा हामीले जारी गऱ्यौँ। अब चाहिँ संविधान जारी भइसकेपछि प्रथम निर्वाचनमा के भयो त भन्दाखेरि झन्डै 2/3 बहुमत त कम्युनिस्टहरूले पाएको हुन्। कम्युनिस्टहरूले चाहिँ के हो भन्दाखेरि जनताले दिएको म्यान्डेट बमोजिम यो चाहिँ नयाँ संविधानलाई चाहिँ कार्यान्वयन गर्नुको लागि यो चाहिँ जुन आवश्यक सङ्घीय कानुनहरू समयमा बनाएर के सङ्घबाट यो चाहिँ प्रदेश र स्थानीय सरकारहरूलाई चाहिँ दिनुपर्ने अधिकार दिलाएर यो चाहिँ सुचारू रूपले चाहिँ सिस्टमलाई चाहिँ अगाडि बढाउनु पर्नेमा उहाँहरूको चाहिँ यो केन्द्रीकृत यो चाहिँ जुन मानसिकताको कारणले गर्दाखेरि हो के हो, यो चाहिँ के हो भन्दाखेरि म्यान्डेट अनुसारको काम नगरेको कारणले गर्दाखेरि र म्यान्डेट अनुसार त गरेन गरेन, फेरि चाहिँ संविधानलाई नै प्रहार गरेर दुई दुई पटक यो चाहिँ संसद चाहिँ भङ्ग गरेको कारणले गर्दाखेरि त्यत्रो सङ्घर्ष गरेर त्यत्रो सेक्रिफाइसबाट आएको चाहिँ जुन दोस्रो संविधान सभाबाट जारी भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक जुन संविधान हो, त्यो संविधानलाई जोगाउनुको लागि त्यसलाई चाहिँ अब ट्र्याकमा राखिराख्नुको लागि यो चाहिँ लाइक माइन्डेड पोलिटिकल पार्टिजहरू चाहिँ आएर चाहिँ मिलेर यो गठबन्धन बनाएर अब चाहिँ फ्रेस इलेक्सन चाहिँ भइसकेपछि यो चाहिँ खास गरेर कस्तो भन्दाखेरि सङ्घीयतालाई यो चाहिँ जुन मान्ने, यो चाहिँ लोकतन्त्रलाई मान्ने, गणतन्त्रलाई मान्ने र विकास निर्माण जनतालाई केन्द्रबिन्दुमा राखेर जनताको चाहिँ सेवा गर्न सक्ने खालका त्यो पार्टीहरूलाई चाहिँ दिनुपर्छ। र चाहिँ मेन कुरा के हो भन्दाखेरि जारी भएको संविधानलाई त संस्थागत गर्नु पर्यो नि, मौका पाएर चाहिँ गर्न नसक्ने त्यस्ता दलहरूलाई चाहिँ दिएर त भएन नि। त्यो कारणले गर्दाखेरि काङ्ग्रेसकै नेतृत्वमा जारी भएको संविधानलाई त्यसलाई चाहिँ अब कार्यान्वयन गर्नुको लागि पनि अब फेरि त्यो चाहिँ दोस्रो आम निर्वाचनपछि काङ्ग्रेसले चाहिँ म्यान्डेट पाउँछ भन्ने हामी चाहिँ विश्वास छ। त्यही अनुसार हामी चाहिँ अगाडि बढिरहेछौँ।
त्यस्तै उहाँले गणेशमान सिंहले देखाएको बाटोमा हिँड्न सके मात्र लोकतन्त्र बलियो हुने जिकिर गर्नुभयो। प्रजातन्त्र पुनर्स्थापनाका लागि 2046 सालमा भएको जनआन्दोलन गरेको नेतृत्वको कारण उहाँलाई सर्वोच्च कमान्डर मान्ने गरिन्छ। 2046को जनआन्दोलन सफल भएपछि तत्कालीन राजा वीरेन्द्रले प्रधानमन्त्री बन्न गरेको आग्रहमा उहाँले आफ्ना समकक्षी नेता कृष्णप्रसाद भट्टराईलाई अघि सार्दै नेपाली राजनीतिमा त्यागको उच्च नमुना प्रस्तुत गर्नुभएको थियो। 1972 साल कार्तिक 24 गते काठमाडौँको क्षेत्रपाटीमा जन्मिएका नेता सिंहको निधन 2054 साल असोज 2 गते भएको थियो। छैटौं संस्करणको महिला साफको फाइनलमा पुगेका नेपाल र बंगलादेशका प्रशिक्षक र कप्तानले मेहनत गरेर खेल्ने र ट्रफी उचाल्ने दावी गरेका छन्। आइतबार त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आयोजित प्री-म्याच कन्फरेन्समा बोल्दै नेपाली राष्ट्रिय महिला फुटबल टिमका मुख्य प्रशिक्षक कुमार थापाले छैटौं संस्करणको महिला साफ च्याम्पियनसिपको उपाधि घरमै राख्ने लक्ष्य रहेको बताउनुभयो। उहाँले साफको लागि भावनात्मक र शारीरिक रूपमा धेरै मेहनत गरेको र साफको स्टार जर्सी लगाउने सपना पूरा गर्ने बताउनुभयो। साफको फाइनलमा पुग्न पाउनु सम्मान भएको भन्दै उहाँले यो मौका गुमाउने पक्षमा नरहेको उहाँको भनाइ छ। त्यस्तै नेपाली टोलीका कप्तान एन्जिला सुब्बा तुम्बापोले आफूहरू उपाधिका लागि शारीरिक र मानसिक रूपमा बलियो रहेको बताउनुभयो।
हामी अर्जुन दृष्टिमा छौँ, किन हामी ट्रफी ब्याग केही पनि देखेनौँ। हामीलाई वेदर, ग्राउन्ड होइन, तर हामीलाई यो दिनमा चाहिँ हाम्रो फ्यानहरूले एकदमै सपोर्ट गर्नुभएको छ। मैले दिने भनेको प्लेयरहरूलाई टेक्निकल, ट्याक्टिकल कुरो हो, तर एनर्जी भनेको उहाँहरूको भित्रको कुरो हो र त्यो इन्भाइरोमेन्टले दिने एनर्जी हो। तपाईँलाई सूर्यले घाम दिएको जस्तै, तातो दिएको जस्तै हामीलाई दर्शकले चाहिँ एकदम तातो दिइरहनु भएको छ र त्यो तातोलाई चाहिँ हामीले पक्कै पनि जस्टिफाई गर्छौँ होइन, किनभने हिस्ट्री बनाउने कुरो हो महिला फुटबलमा। मैले हिजो पनि भनेको थिएँ, हाम्रो यहाँ अहिलेसम्मको यो ब्याचमा हेर्नु हो भने तपाईँले के पनि देख्नुहुन्न, खाली छ, एउटा लोगो मात्र छ। तर हामी चाहिँ हाम्रो इच्छा के हो भने हामी तारा हौँ, हामी तारा त्यहाँबाट टिपेर ल्याएर यहाँ एउटा राख्छौँ, किनभने त्यो च्याम्पियनसिप हो। त्यही भएर यो च्याम्पियनसिपको लागि चाहिँ हामीले यति मिहिनेत गरेका छौँ, यति फोकस भएको छौँ।
यति इमोसनल्ली, यति फिजिकल्ली, मेन्टल्ली होइन, मोटिभेसनल्ली हामी एकदमै रेडी छौँ। त्यसको लागि चाहिँ अब त्यो चाहिँ हामी पुरा गर्छौँ।
अब त्यसको लागि चाहिँ हामीले अब त्यही हो, कम मिस्टेक गर्नु पर्यो, अब गोल खानु भएन। अब हामीले मिस्टेक गरेनौँ भने पक्कै पनि हामीले जित्नेछौँ। अब हाम्रो नारा भनेकै हामी सक्छौँ, हामी गर्छौँ भन्ने छ। अब त्यही कुरालाई फलो गरेर हामी चाहिँ जे होस् भोलिको दिनमा चाहिँ पोजिटिभ नै मेसेज आउँछ र भोलिका दिनमा हामीहरू जित्ने नै कोसिसमा छौँ।
प्रिम्याच कन्फरेन्समा बंगलादेशका मुख्य प्रशिक्षक गोलोम रिबानीले नेपाल बलियो भए पनि फाइनलका लागि आफूहरू तयार भएको र त्यसै अनुसारको तयारी गरेको बताउनुभयो। उहाँले फाइनल निकै प्रतिस्पर्धात्मक हुने धारणा राख्नुभयो। त्यसैगरी बंगलादेशी कप्तान सबिना खातुनले फाइनलका लागि पूर्ण रूपमा तयार भएको र जितका साथ ट्रफी उचाल्ने दावी गर्नुभयो।
Yeah, girls are committed. They are try to maintain their same performance, and inshallah, defender and goalkeeper defending position will play their same performance, and we will try our best.
Already আমাদের কোচ মেনশন করে দিয়েছেন যে আমাদের বিগত দিনেও খেলার এক্সপিরিয়েন্স আছে, আর ক্রাউড যে দেশের খেলা হয় সে দেশে হোস্টের স্বাভাবিক হয়েই থাকে। সেটা বাংলাদেশে হলে এটা নেপালের ক্ষেত্রেও সেম জিনিসটাই হতো। বাট আমার মনে হয় যে যেহেতু এক্সপিরিয়েন্স আছে, এটা আমাদেরকে আসলে অতটা বদার করবে না। Thanks.
Tripureshwar स्थित दशरथ रङ्गशालामा सोमबार हुने फाइनलमा नेपालले बंगलादेशको सामना गर्नेछ। नेपाल र बंगलादेश बीचको फाइनल खेल साँझ 5 बजे सुरु हुनेछ। नेपाल र बंगलादेश बीच पहिलो पटक फाइनल खेल हुन लागेको हो। यस्तै महिला साफको 12 वर्ष इतिहासमा पहिलो पटक नयाँ च्याम्पियन राष्ट्र थपिनेछ।